महालक्ष्मी च विद्महे सर्वशक्ति च धीमहि तन्नो लक्ष्मी प्रचोदयात्। सब एकदन्ताय विघ्न वक्रतुण्डाय धीमहि तन्नो अतलं वितलं सुतलं तलातलं रसातलं महातलं पतालं भूर्भुवः भुवः तस्य वरवरेण्यं भर्गो देवस्य धीमहि धियो यो न प्रचोदयात्। स्वाहा। ओम भो भुव ओम शिव ओम म ओम जन तव ओम सत्यम अतलं वितलं सुतलं तलातलं रसातलं महातलं पतालं भूर्भुवः तस्य वरवरेण्यं भर्गो देवस्य धीमहि धियो यो न प्रचोदयात्। स्वाहा।
बनाएको छ।
ए
यो यहाँ छ त बनिया।
हजुर
यो हात्ती यहाँ पनि धेरै आएको थियो यसलाई कल्पना गर्न नि धेरै किसिमको बनाउनु देखिन्थ्यो कि।
हजुर।
यो त मान्छेले बनाएको होइन नि त, यो त
ए हो हजुर। हात्तीको बनावटहरू।
हात्ती बनाउँदो रहेछ। यी अगट्टा अगट्टा पनि खासै मान्छेले बनाएको होइन, आफै उत्पादन भयो।
त्यसपछि उताका जुन छन् तिनीहरू।
यसलाई हात्तीको सुर जस्तो मानिन्छ यो ठुलो।
हजुर।
अरू खासै अब कल्पना गर्न चाहिँ अब त्यो माथि झुन्डे अब
यहाँबाट तपाईँको पानी सधैँ एक थोपा मात्रै चुहिन्छ है?
त्यही हो, त्यही हो, त्यही हो। यहाँदेखि आइरहेको छ।
ए
अहिले बिस्तारै खस्छ, खस्छन् भन्दा हात थापेर आउनुहोस्। अब चुइन चुइन लाग्यो है।
यो हिउँदा बर्खा समय।
यसको यही हो, जेठमास पनि हो, कोही टन्टलापुर घाममा पनि हो, ठाउँ ठाउँ चाहिँ।
ए
अनि बिस्तारै
नमस्कार सम्पूर्णमा, म झलकमान बुढा, रिपोर्टर हेर्ने जाजरकोट। म यति बेला कुशे गाउँपालिका वडा नम्बर 7 समाइलामा छु, जुन यो शिवको गुफा भनेर भनिँदो रहेछ। यो पहिलेदेखि नै बनावटी यस्तै रहेको। यसको बारेमा हामी चाहिँ यतातिर हेर्न आइरहेका थियौँ के कस्तो छ। यहाँनिर चाहिँ विभिन्न प्रकारका शिवलिङ्गीहरू, त्यसपछि हात्तीका सुँडहरू, त्यसै गरेर कछुवाहरू, यस्तै सर्पको आकारहरू देखिन्छ भन्ने सुनेको थिएँ। अनि त्यसपछि म लगायत हाम्रो अग्रज व्यक्तित्व हुनुहुन्छ डम्बर घरतीज्यू र हाम्रो यही शिव गुफाको चाहिँ पहिलादेखि नै यहाँ आएर यहाँ सेवा सुविधा जो शिव गुफाहरूलाई पुज्ने एउटा हाम्रो अग्रज व्यक्तित्व पनि हुनुहुन्छ। उहाँहरू सबै हामी आएर चाहिँ यतातिर हेरिरहेका छौँ। हामी सोध्न चाहन्छौँ, बुझ्न चाहन्छौँ उहाँहरूसँग यसका विशेषताहरू, यसको कहिलेदेखि नै यो यस्तो अवस्थामा थियो भनेर हामी बुझ्न चाहन्छौँ। यतातिर छौँ। यहाँ चाहिँ एउटा अनौठो दृश्य तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँ चाहिँ के छ भनेपछि तपाईँको जुन यो सुँड छ त्यहाँदेखि एक एक थोपा पानी मात्रै चुहिरहेको हुन्छ। त्यो पानी कहाँ जान्छ के हुन्छ भन्ने कुरा अब थाहा नै छैन। त्यो पानी चुहिरहेको हुन्छ।
शिव हेर।
शिव उता हुनुहुन्छ।
पार्वतीको शिरमा सात समुद्रले स्नान गरिरहेको छ।
हजुर, यो यसको बनावट पहिलेदेखि नै यस्तै है त।
यो आत्मा परमात्माले बनाउनु भएको
तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँनिर एउटा थोपा पानी मात्रै चुहिन्छ, यहाँ एक थोपा मात्रै चुहिन्छ त्यहाँ भनेर तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँ ढिलो चुहिन्छ, एक थोपा चुहिन्छ र यो थोपा पानी यहीँ पर्छ र यहाँबाट कहाँ जान्छ भन्ने कुरा चाहिँ तपाईँले देखिसक्नु भएको छ। यो शिव गुफा,
शिवलिङ्ग सृष्टिकर्ताको लिङ्ग हो यो।
शिवलिङ्ग।
यहीबाट सृष्टि हुन्छ। यहीभित्र बीज बसेको हुन्छ।
त्यसपछि तपाईँ यता आकारहरू, यो यसको पनि आफै यस्तै बनावट है।
यो अब गण नायक भन्छन्, देशको लागि सेना हुन्छ।
हजुर,
यो महापुरुषको लागि यो गणनायक सेनाको उत्पत्ति भएको यो साक्षात गणेशजी हुनुहुन्छ। एकदन्ताय उहाँको एउटा दन्त छ। हजारौँ खानाहरूले पनि उहाँलाई पुग्दैन, तर नखाएर पनि उहाँलाई सन्तोष हुन्छ। उहाँको हृदयमा जलधारा भइराखेको छ।
यो पानीको थोपाहरू आइरहेको हुन्छ आफसे आफै।
यो आफै उत्पत्ति भएर आफै यहाँ प्रलय हुन्छ। शिव र पार्वतीको छोरा हुनुहुन्छ यहाँ। यो अब काखमा पार्वती, दाङ काखमा गणेश, दायाँपट्टि गणेश, बायाँपट्टि पार्वती, गाउँ कीर्तन भजन आरती, गाउँ कीर्तन भजन आरती। म अरू हजारौँ हजारौँ जति विश्वमा देवताहरू हुन् ती यहाँ आकार देख्न सक्नुहुन्छ
खास हात्तीमा यो छ कि हात्तीको आकारमा,
भन्ने भावनाले यो सृष्टिमा यसो डुल्दाखेरि गाई गोला बाख्रा गोलामा डुल्दाखेरि मैले परिचय पाएको ठाउँ हो यो भन्ने यतिकैमा उनी महात्मा पुरुषोत्तम स्वामी सद्गुरु शिव पार्वती गणनायक विष्णु
तर अन्यत्र चुइन्छ त्यत्तिकै चुइन्छ, खालि यहाँ मूर्तिमै चुइन्छ।
विष्णु शिव राधा कृष्ण सर्वश्रेष्ठ महात्मा पुरुषोत्तम स्वामीहरूले हामी सबै कल्याण गर्छौँ।
अन्यत्र चुइनु यहाँ चुइनुमा फरक छ। गणेशको
ओम नमो नारायण हरि हरि।
यसको बनावट यस्तै हो।
बनावट यस्तै हो पहिलेबाट, यो आफसे आफ बनायो, कसैले बनायो ऊ होइन,
अनि यो माथिबाट पानी पनि चुहिरहेछ।
चुइरहेको छ थोपा थोपा।
त्यसपछि त्यो शिवलिङ्ग है,
यहाँ बिचमा शिव र बायाँपट्टि पार्वती र यता दायाँपट्टि गणेश।
गणेश।
त्यसपछि गएर यो हात्ती, त्यहाँ कछुवा आकृति त्यहाँ छ,
उता छेउको चाहिँ शिवजी, ए पार्वती, उहाँ चाहिँ शिवजी, गणेश।
यता गणेश।
उहाँको शिरहरूमा आफसे पानीहरू आइरहेछ होइन,
पानी आइरहेको छ, तिनटै ठाउँ आइरहेको छ मूर्तिहरूमा, थोपा थोपा चुइन्छ।
एकदम
यहाँको विशेषता यही हो क्या, कोही जेठ मास भए पनि यसको रफ्तार यही हो, बर्खा भए पनि यसको रफ्तार यही हो,
पानी कहिले पनि नबिलाउने
नमिलाउने र बढ्दा पनि नबढ्ने, यसको क्षमता बढ्दैन कि, जो छ यही नै हो। कोही टन्टलापुर घाममा पनि यसको विशेषता यही हो कि थोपा थोपा चुइने।
रहेका छन्। त्यो सबै
नागहरूको आकृति छ, त्यसपछि गएर त्यहाँ उता कछुवाको आकृति छ, यहाँ हात्तीको छ।
हात्तीको आकृति,
हजुर यो हात्तीको आकृति,
अनि त्यसपछि कछुवाको,
कछुवा आकृति पर्छ त्यो सेम हेर्दाखेरि कछुवा जस्तो भनिने ऊ त्यहाँनिर।
त्यहाँ पनि
त्यो के त्यसलाई पनि नाग नै भनिन्छ त्यो।
हजुर
त्यो जुन छ नि त्यो नाग, त्यो पनि नाग आकारकै हो।
नाग आकारकै छ यो,
यो बनावटहरू सबै आफसे आफ भइरहेका होइन।
आफै आफसे भइरहेको यो मान्छेले बनाएर बनाए होइन कि, यो आफसे प्रकृतिले बनाएको चिज हो यो।
हजुर।
वारीपारीको सबै। अन्धालाई आँखा दिने कोडीलाई, अन्धालाई आँखा दिने कोडीलाई, बारीलाई छोरो दिने धरित्रीलाई माया, बारीलाई छोरो दिने धरित्रीलाई माया। जय गणेश जय गणेश जय गणेश। विश्वमा ध्यान भनेको विपनामा सपना हुन्छ, सपनालाई साधन गर भनेको हो यो। जस्तो विपनामा हामी चलिराखेका छौँ भने सपनामा हामी काम गरिराखेका छौँ। अनि त्यसको साधना भनेको सास र शरीरको साधना गर भनेको। अनि यो बुद्ध फोटा हेरेर होइन, यो बुद्धको साधना गर भनेको, काम गर भनेको हो। यो फोटा गएर हामी बुद्ध बन्दैनौँ। फोहोर मैला फेरि फाला होइन। यसले भनेछ भने बुद्धले के भन्नुभएको छ, साधना गरेर आफै फाल्टिजान्छ। यो पनि मनु धर्म हो, यो पनि मनु धर्म हो। मनु भनेको के हो? मन हो। यो मन पत्थरमा पनि बसेको छ, ढुङ्गा माटो अचल अचलमा बसेको छ।
नमस्कार, यो हेर्ने जाजरकोट उसलाई यहाँ हाम्रो यस गुफामा आउनुभएकोमा सर्वप्रथम म पहिला धन्यवाद दिन चाहेँ। र यसमा खास मेरो नाम डम्बरबहादुर घरती, कुशे गाउपालिका वडा नम्बर 7 समाइला पर्छ। र यो गुफाको बारेमा पहिलोपटक यस गुफाको खासै वास्तविक के हो भनेर बुझ्न आएकोमा धन्यवाद दिन चाहेँ र यसलाई मिडियामा छ्यापछ्याप्ती लिएर स्थानीय सरकार, प्रदेश सरकार, सङ्घ सरकारसँग अनुरोध गर्ने कुराहरू पनि मैले यहाँहरूको बिचमा राख्न चाहेँ। र यो गुफालाई साँच्चीकै रूपमा व्यापक प्रचार प्रसारको रूपमा गयो भने कुशे गाउँपालिकाकै एउटा नमुनाको हिसाबमा गुफा जानेछ र पर्यटकहरू यहाँ आउने क्रममा एउटा गाउँपालिका कुशेको नै नमुनाको रूपमा एउटा आर्थिक सङ्क्रमण हुँदै जाने यो गुफाले देखाउन खोज्छ। र यहाँको वास्तविक कुरा पहिलाको जीर्ण पुराणाबाट सुनेको कुरा, हुम्ला एकजना लामाले यही गुफामा ध्यान गरेर यही नै देह त्याग गरेको एउटा लामाहरूको पुस्तकमा भेटिएको भनेर मलाई पनि हुम्लाबाट एउटा लामाहरूले फोन गरिरहेको अवस्था छ। र यसबारेमा यहाँ जे जे आकृतिहरू छन्, यहाँ शिव, पार्वती, गणेश, त्यसपछि गएर हात्ती, कछुवाका रूपहरू, नागका रूपहरू, जे जति यो आफसे मान्छेले नबनाएर आफसे बनेका बनावटी मूर्तिहरू छन्, यसमा सबैको ध्यान जाओस् भन्ने मैले अनुरोध गर्न चाहेँ।